काठमाडौँ महानगरका मेयर बालेन शाहको कोर टिममा रहेका अधिवक्ता ओम प्रकाश अर्यालले रुपन्देही ३ को उपनिर्वाचनमा उम्मेदवारी दिने कसरत गरेका छन्। उनी बालेनका कानुनी सल्लाहकार हुन्। यसअघि बालेनकै सल्लाहकार सन्तोष गिरी उम्मेद्वारका लागि मैदानमा उत्रिसकेका छन्। गिरीले एक महिना अघिबाटै तयारी गरिरहेको बेला अर्यालको कसरतले बालेनका अनुयायीहरू अन्यलमा परेका छन्। गिरी रुपन्देही ३ कै स्थानीय हुन् भने अर्याल गुल्मीबाट बुटवल हुँदै अहिले काठमाडौँ बस्दै आएका छन्। कार्तिक 17 गते रुपन्देही ३ मा उपनिर्वाचन हुँदैछ। यो क्षेत्रमा एमालेको साथमा राप्रपाबाट निर्वाचित सांसद दीपक बोहराको निधनपछि उपनिर्वाचन हुन लागेको हो। अहिले उपनिर्वाचनका लागि काङ्ग्रेस, एमाले, रासोपा, माओवादी, स्वतन्त्र सहितका राजनैतिक दलले तयारी तीव्र पारेका छन्। मैले स्वतन्त्र रूपमा जानका लागि नै तयारी गरिरहेको हो, साथीहरूसँग छलफल गरिरहेको छु, उनले भने। संसदमा संवैधानिक क्षेत्रको जानकार भएका हिसाबले उम्मेदवारीको विषयमा सोच बनाएको हुँ। यसअघि बालेनकै टिमबाट सन्तोष गिरीले उम्मेदवारी घोषणा गरिसकेको विषयमा जिज्ञासा राख्दै उनले आफू स्वतन्त्र र व्यक्तिगत रूपमै तयारी गरेको र अरूको विषयमा जानकार नभएको बताए। यता गिरीले पनि आफ्नो टिमबाट अहिलेसम्म अन्य कसैको विषय बाहिर नआएको र कसैले जानकारी पनि नदिएको बताए। खै संस्थागत निर्णय केही भए जस्तो लाग्दैन, म सल्लाह गरेर नै आएको हो, मैले पनि उहाँको नाम पत्रकारले सोधेपछि जानकारी पाएको छु, गिरीले भने। दुवैजना सल्लाहकार मैदानमा जान थालेपछि मेयर बालेनबाट कसलाई साथ हुन्छ भन्ने विषयमा चासो बढेको छ। रूपन्देहीमा रासोपाबाट 9 जना आकांक्षी भइरहेका बेला बालेन टिमबाट पनि 2 जना आकांक्षी देखिएका हुन्।